असार 1 गतेबाट नेपालको पूर्वी क्षेत्र हुँदै सुरु भएको यस वर्षको मनसुन यतिबेला देशैभरि सक्रिय भइसकेको छ। देशका अधिकांश क्षेत्रमा दिनहुँजसो पानी परिरहेको छ। बिहिबार मौसमी नक्सा तथा भू उपग्रहले खिचेको बादलका तस्बिरका आधारमा हेर्ने हो भने शुक्रबारबाट देशका अधिकांश क्षेत्रमा भारी वर्षा हुने र पश्चिमी तराईका केही जिल्लामा बाढी आउने र कतिपय क्षेत्रमा पहिरोको समेत जोखिम हुने अनुमान गरिएको छ।
ठाउँहरूमा वर्षा हुने सम्भावना देखिएको छ। साथै केही ठाउँहरूमा भारी वर्षा हुने पनि सम्भावना रहेको देखिन्छ। फेरि कतिपय ठाउँहरूमा पहिरो गई बाटोहरू छेकिने, साथै खेतीबालीहरू मा पनि असर पर्ने। 3 दिनभन्दा बढीको अनुमान हामी गर्दैनौँ होइन, तर 3 दिनसम्ममा चाहिँ हामीले के देखेका छौँ भने अबको 3 दिनसम्म चाहिँ मनसुन चाहिँ पूर्ण रूपमा सक्रिय हुने देखेको छु र यसै कारणले गर्दाखेरि बाढि पहिरो जाने सम्भावना पनि।
नेपालमा विभिन्न जिल्लाका झण्डै 500 बस्तीहरू बाढी र पहिरोको उच्च जोखिममा रहेका छन्। गत वर्षको वैशाख 12 गतेको भूकम्पमा बढी प्रभावित 14 जिल्ला र सामान्य प्रभावित 40 जिल्लामा पहिरोको जोखिम रहेको मौसमविदहरूको भनाइ छ। गृह मन्त्रालयले 2072 साउनमा प्रकाशन गरेको प्रतिवेदन अनुसार 193 स्थानमा मानिसहरूलाई अस्थायी आवासको रूपमा राखिएको छ। 475 बस्तीहरूमा पहिरोको उच्च जोखिम रहेको उल्लेख छ। दर्जनौं बस्तीहरू खोला किनारमा रहेकाले बाढीको जोखिममा छन्। त्यसैले यस्ता बस्तीहरूमा बढी बाढी र पहिरो जान सक्ने भएकाले सुरक्षित रहन मौसमविदहरूको आग्रह छ।
हाम्रो क्षमता अनुसार चाहिँ हामीले पूर्व पश्चिमको ठाउँहरूमा चाहिँ बढी वर्षा हुने सम्भावना देखेको छ। विशेष गरी पश्चिमको स्थानहरूमा चाहिँ बढी वर्षा हुने देखेको छ अबको केही दिनहरूमा। ल्याउने मनसुन चाहिँ नेपालभरि नै सक्रिय हुने हो, तर अलि बढी विशेष चाहिँ पश्चिमतिर र पूर्वतिर पनि देखेको छ। भने मनसुनको दुईवटा ब्रान्चहरू हुन्छ, एउटा अरब सागरबाट आउने, अर्को बे अफ बङ्गालबाट आउने र अहिले दुवैतिरबाट मनसुन नेपालमा भित्रिरहेको अवस्था छ। भनेपछि यसले चाहिँ पश्चिम र पूर्व दुवैतिर चाहिँ यसको प्रभाव चाहिँ रहने गर्दछ।
भूकम्पले प्रभावित क्षेत्रका अधिकांश जमिन छतविछत भइसकेकाले अन्य वर्षको तुलनामा यस वर्ष अनावृष्टि र अतिवृष्टिको सम्भावना उत्तिकै छ। तसर्थ सम्बन्धित क्षेत्रका जनताले सचेत हुनुपर्ने र यसमा सम्बन्धित निकायको ध्यान जानुपर्ने देखिन्छ। अन्यथा बाढी र पहिरोको जोखिमले फेरि पनि धनज्यानको क्षति नबेहोर्नु पर्ला भन्न सकिँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा दिनेश रजतको साथमा राधिका जोशीको रिपोर्ट।